भिडियो मन परे लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्, त्यसका साथसाथै घन्टीको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
साथीहरू नमस्कार, तपाईलाई हाम्रो YouTube channel Yogesh tips YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। र साथीहरू आजको यस भिडियोमा म तपाईहरूलाई हाम्रो डिसहोमको विषयमा कुरा गर्न गइरहेको छु। अब आज हामी डिसहोमको एउटा एप्लिकेसनको बारेमा कुरा गर्न गइरहेको छु। त साथीहरू टपिक सुरु गरौँ। साथीहरू डिसहोमले अफिसियल रूपमा एउटा एप्लिकेसन ग्राहकहरूको लागि सार्वजनिक गरेको छ र जुन एप्लिकेसनको माध्यमबाट हामीले चाहिँ विभिन्न प्रकारका डिसहोमका सेवाहरू लिन सक्छौँ र त्यो एप्लिकेसनको प्रयोग कसरी गर्ने भन्ने विषयमा आजको यस भिडियो रहेको छ। र साथीहरू र भिडियोलाई अगाडि बढौँ। साथीहरू तपाईहरूले त्यसको लागि एउटा एप्लिकेसन जुन डिसहोमले प्रोभाइड गरेको, डिसहोमले दिएको अफिसियल एप्लिकेसन तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। र म त्यो पहिला यसमा इन्स्टल गर्दैछु। त्यसको लागि म मेरो प्ले स्टोरमा जान्छु। प्ले स्टोरमा गइसके पछाडि म यसमा सर्च गरिदिन्छु। प्ले स्टोरमा हामी गइसके पछाडि हामी यसमा सर्च गरिदिन्छौँ डिसहोम एप भनेर। हेर्नुहोस् मेरो प्ले स्टोर अलिक स्लो भइरहेको छ। म यसमा सर्च गरिदिन्छु डिसहोम एप, डिसहोम भनेर म सर्च गरिदिन्छु। अब डिसहोम भनेर सर्च गर्ने बित्तिकै एउटा एप्लिकेसन हामीलाई पाउँछौँ। हेर्नुहोस् यो एप्लिकेसनको बारेमा तपाईँले पहिला यसलाई म इन्स्टल गरिदिन्छु। ओके, यो इन्स्टल हुँदैछ। यसमा हेर्नुहोस् अब तपाईँको डिसहोमको एप्लिकेसनको बारेमा छ, 4.1 छ, यसको रेटिङ पनि धेरै राम्रो छ र केही यहाँ तपाईँको कमेन्टहरू पनि यसमा कसैले धेरैजनाले कमेन्टहरू गरिरहनु भएको छ। र यसको डाउनलोड भनेको चाहिँ 1 लाख जति छन्। यसका डाउनलोड भनेका चाहिँ 1 लाख जति छन् र रेटिङ भनेको चाहिँ तपाईँको 4.1 छ। र मेरो यो डाउनलोड भइसकेको छ। अब यसलाई अब यो इन्स्टल हुनु मात्रै बाँकी छ र यसलाई म अब इन्स्टल गर्दैछु र यो इन्स्टल भइरहेको छ, केही समय लिन सक्छ। ओके, यो इन्स्टल भइरहेको छ र यसका तपाईँले केही रिभ्यूहरू पनि पढ्न सक्नुहुन्छ। इन्स्टल भइरहेको छ। डिसहोमको यो अफिसियल एप्लिकेसन हो। डिसहोम डिस मिडिया नेटवर्क लिमिटेडले हामीलाई दिएको एप्लिकेसन हो यो। इन्स्टल हुन केही टाइम लागिरहेको छ। ओके, इन्स्टल भइसकेको छ र अब म मेरो यो जुन एप्लिकेसन छ यसलाई म अब इन्स्टल गर्दैछु र अब इन्स्टल भइसकेको छ। र अब यसमा चाहिँ म अब यो इन्स्टल भइसके पछाडि अब यसलाई म युज गरेर देखाउँछु तपाईँलाई। त्यसको लागि म मेरो जुन एप्लिकेसन भर्खर नै इन्स्टल भएको एप्लिकेसनलाई म अब ओपन गर्दैछु। त्यो एप्लिकेसन मेरो कहाँ गएर बस्यो, यहाँ हेर्नुहोस् डिसहोमको एप्लिकेसन हो यो। यसमा क्लिक गरिदिनुहोस्। यसरी यसमा क्लिक गरिसकेपछि हेर्नुहोस् यहाँ डिसहोम 2 HD भनेर आइसकेको छ र यो लोडिङ भइरहेको छ, लोडिङ भइरहेको छ। ल हेर्नुहोस् अब यहाँ डिसहोमको चाहिँ केही कुराहरू भनिरहेको छ। हेर्नुहोस् तपाईँको चाहिँ एसटी प्याकेजेसहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। डिसहोमको एसटी प्याकेजेसहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, स्ट्यान्डर्ड डेफिनेसनका प्याकेजहरू। त्यसै गरी तपाईँ एचडी प्याकेजेसहरू यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईँले यहाँ पहिला यसलाई चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ र स्पेसल अफरहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट सिधै तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ कन्ट्याक्ट नम्बरहरू यसमा दिइरहेको छ, यहाँबाट तपाईँले सिधै यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र म अहिले लगइन गर्दैछु र लगइन गर्नुपर्ने हुन्छ। र तपाईँले हेर्नुहोस् यहाँ मेरो चाहिँ अलरेडी एकाउन्ट बनिसकेको हुनाले म लगइन गर्नुहोस्। र यदि तपाईँले चाहिँ एकाउन्ट बनाउनु भएको छैन भने हेर्नुहोस् यहाँ don't have an account र साइन अपमा क्लिक गरिदिनु पर्ने हुन्छ र एउटा फर्म जस्तो त हुन्छ, तर तपाईँले यसमा चाहिँ आफ्नो नाम भरिदिनु पर्ने हुन्छ। जस्तै म मेरो नाम भरिदिन्छु, यहाँ तपाईँले राम्रोसँग हेर्नुहोस्, मेरो नाम यसमा भरिदिन्छु। त्यसै गरी मेरो यहाँ इमेल एड्रेस तपाईँले भर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले फोन नम्बर भर्न सक्नुहुन्छ। फोन नम्बर तपाईँको एउटा कुरा तपाईँले यसमा ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले जुन फोन नम्बर तपाईँको डिसहोममा दर्ता गराउनु भएको छ त्यही फोन नम्बर यसमा राख्नुपर्ने हुन्छ। अन्यथा फोन नम्बर राख्नु भएमा यो चाहिँ रजिस्टर हुने छैन। त्यसै गरी कस्टमर आइडी भनेको छ, कस्टमर आइडीको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् यहाँ get your customer ID by pressing cash button on your remote भनेपछि तपाईँको चाहिँ रिमोटमा क्यास बटन दबाएर चाहिँ तपाईँको कस्टमर आइडी चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले क्यास आइडी राख्नु होला, पासवर्ड राख्नु होला र यहाँबाट तपाईँले साइन अप गर्न सक्नुहुन्छ। र मेरो चाहिँ एकाउन्ट साइन अप भइसकेका हुनाले म यहाँबाट लगइन गर्छु।
लगइन गरिसके पछाडि म मेरो यहाँ कस्टमर आइडी राखिदिन्छु। मेरो कस्टमर आइडी यसमा म राखिदिन्छु। त्यसै गरी म पासवर्ड राखिदिन्छु। म पासवर्ड राखिसके पछाडि लगइन गरिदिन्छु। पासवर्ड मेरो मिलिरहेको छैन, म अर्को पासवर्ड यसमा राखिदिन्छु। मेरो पासवर्ड मिलेको छैन। म अब तपाईँ यदि तपाईँको पासवर्ड मिलेको छैन भने यहाँबाट तपाईँ चाहिँ फर्गेट पासवर्ड पनि गर्न सक्नुहुन्छ। त्यसको लागि म यसमा फर्गेट पासवर्डमा क्लिक गरिदिन्छु एकचोटि र मेरो यसमा कस्टमर आइडी म राखिदिन्छु। त्यसै गरी मेरो मोबाइल नम्बर यसमा राखिदिन्छु, त्यस सबमिट गरिदिन्छु र त्यसपछि मेरो अब नयाँ पासवर्ड यसमा म राखिदिन्छु। र ओटिपीको ठाउँमा तपाईँले भर्खरै मेरो मोबाइलमा मेसेज आएको छ, मेसेज म राखिदिन्छु। मेरो ओटिपी कोड पनि राखेको छु र सबमिट गरिदिन्छु। र मेरो नयाँ पासवर्ड सेट भइसकेको छ। अब म जुन भर्खरै राखेको पासवर्डलाई फेरि म यसमा राखिदिन्छु र लगइन गरिदिन्छु। र मेरो अब लगइन भइसकेको छ। हेर्नुहोस् यहाँ केही कुराहरू लोड हुँदैछ यसमा। ल हेर्नुहोस् साथीहरू, मेरो यसमा लगइन भइसकेको छ। Welcome Sushila गौतमको नाममा रहेछ यो एकाउन्ट, यो जुन यो सेटअप बक्स र कस्टमर आइडी यसमा दिइरहेको छ। त्यसै गरी तपाईँ अन्य कुराहरू यसमा हेर्न सक्नुहुन्छ। र मैले रिचार्ज गरेको टाइम भनेको मेरो रिचार्ज सकिने टाइम भनेको चाहिँ 5 बजे 19 अप्रिल 2019मा सकिन्छ मेरो रिचार्ज कार्ड। र मेरो 44 दिन यसमा बाँकी छ भनेको 44 दिन लेफ्ट भन्ने यसमा देखाउँछ। एकदमै यो चाहिँ यो कुरा चाहिँ मलाई सबैभन्दा राम्रो लागेको कुरा के छ भने यसमा चाहिँ कति दिन तपाईँको अब कति दिन बाँकी छ तपाईँको मोबाइलमा तपाईँको चाहिँ डिसोमा रिचार्ज सकिनेको लागि भनेर यसमा दिन्छ। र त्यसै गरी तपाईँले अन्य कुराहरू यहाँबाट तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ डाइरेक्ट रूपमा। हेर्नुहोस् यहाँ विभिन्न प्रकारका तपाईँले रिचार्ज कार्डबाट पनि गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो आफ्नो चाहिँ एकाउन्टमा रिचार्ज गर्न सक्नुहुन्छ अथवा तपाईँ चाहिँ अरूको एकाउन्ट पनि रिचार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको अर्को कुरा भनेको तपाईँ आइएमई पेबाट पनि रिचार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी इसिआबाट पनि तपाईँ रिचार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी खल्तीबाट पनि तपाईँले यहाँबाट रिचार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ अर्को यसमा चाहिँ तपाईँको अपडेट प्याकेजहरूको पनि कुरा गरिरहेको छ। हेर्नुहोस् यहाँ मिडियम प्लस प्याकेजको मासिक शुल्क समेत तपाईँ दिइरहेको छ। बेसिक प्लसको मासिक शुल्क समेत दिइरहेको छ। बेसिकको मासिक शुल्क दिइरहेको छ। लाइफस्टाइल एचडीको मासिक शुल्क दिइरहेको छ, मासिक शुल्क दिइरहेको छ। डिलक्स प्याकेजको मासिक शुल्क दिइरहेको छ। त्यसै गरी मिडियम प्याकेजको मासिक शुल्क दिइरहेको छ। र भ्यू च्यानल्समा क्लिक गरेर तपाईँले विभिन्न प्रकारका च्यानल्सहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै मेरो च्यानल ल हेर्नु साथीहरू, यहाँबाट च्यानलहरू तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, विभिन्न प्रकारका च्यानलहरू यसमा दिइरहेको छ। डिसोमा उपलब्ध भएका सम्पूर्ण च्यानलहरूको चाहिँ विवरण यसमा दिइरहेको छ। हेर्नुहोस्, यी च्यानलहरू डिसोमा उपलब्ध छन् अहिले। अब त्यसै गरी तपाईँले यहाँबाट चाहिँ डिसोमका च्यानलहरू तपाईँ हेर्न चाहनुहुन्छ यहाँ थिच्नुहुन्छ। त्यसै गरी तपाईँ इन्टरटेनमेन्टको च्यानलहरू हेर्न चाहनुहुन्छ भने यसरी तपाईँले क्याटेगोरी तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ sports, news, music, religion, kids HD च्यानलहरू, एचडी च्यानलहरूमा हेर्नुहोस्, यस्ता प्रकारका एचडी च्यानलहरू त्यसमा दिइरहेको छन्। त्यसै गरी तपाईँले यी कुराहरू चाहिँ यहाँबाट चाहिँ अनलाइन रूपमा गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अर्को कुरा यहाँबाट स्क्यान गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ यहाँबाट तपाईँ फाइन्ड अ डिलर, तपाईँको नजिकको डिलर तपाईँले यहाँबाट चाहिँ तपाईँले तपाईँको डिलर चाहिँ यहाँबाट तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। तपाईँको केही समस्या छ भने हेर्नुहोस्, केही तपाईँको समस्या छ भने तपाईँले यहाँबाट रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ अरू कुराहरू यसमा दिइरहेको छ। तपाईँले आफ्नो सेटअप बक्सलाई यहाँबाट रिफ्रेस गर्न सक्नुहुन्छ।
त्यसै गरी यतापट्टि जानुहुन्छ भने तपाईँको प्लस मुभी अथवा डिसोमका सम्पूर्ण कुराहरू त्यसमा दिइरहेको तपाईँले डिसोममा तपाईँले पाउनुहुने सम्पूर्ण कुराहरू तपाईँले यहाँबाट तपाईँले सजिलै युज गर्न सक्नुहुन्छ। त्यसै गरी इन्भाइट गर्न सक्नुहुन्छ साथीहरूलाई यो एपको बारेमा तपाईँले यहाँबाट यहाँ थिचेर तपाईँ यसलाई चाहिँ इन्भाइट पनि गर्न सक्नुहुन्छ है त। यस्ता प्रकारका सेवाहरू चाहिँ यस एपमा दिइरहेको छ। यदि तपाईँले यो एप मन परेको छ भने यो एप तपाईँले प्ले स्टोरबाट इन्स्टल गरेर यसमा तपाईँले चाहिँ डिसोमबाट लगइन गरेर चाहिँ सम्पूर्ण कुराहरूको सेवाहरू चाहिँ यहाँबाट तपाईँले पाउन सक्नुहुन्छ। र यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।